किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि, काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले कतिपटक जित्नुभयो? कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4 मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्? पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ एउटा मेयर जिताउनको लागि
होइन, यो त सम्भव छ नि त, गर्ने हो भने त कमाइरहेछन् कतिपय धेरैले यसमा टिप्पणी गरिरहेछन्।
होइन। मैले तपाईँलाई यही अघि मैले जवाफ दिइसकेँ, सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा यो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग डङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु, जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले आज भनेको कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहिले पनि व्यक्ति लक्षित भएर केही पनि कुरा गरेका छैनन्। तर गगनजीको कुरा जोडिहाल्नुभयो। गगनजीले संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि होइन यो प्रमाण पेस गरौँ, आफैले केवाइसी फर्म भरेर आफैले सिग्नेचर गरेर सहकारीबाट यति पैसा निकालेको छ, 2 करोडको यो निकालौँ, प्रमाण पेस गरौँ भनेका ती प्रमाणहरू चाहिँ खोइ त भनेर आज तपाईँहरूको यो बुम चाहिँ नि गगन थापाको मुख घोच्न जानुपर्ने हो क्या यतिखेर।
हामीले सोधेको उहाँले के भन्नुहुन्छ नि, त्यो हामीले दिएको प्रमाणको आधारमा रविजी आज 44-45 दिन कति दिन भयो त्यही प्रमाणको आधारमा बसिरह, बिना आधार कसैलाई थुन्न मिल्छ भनेर उहाँले भन्नु, त्यही भन्नुभयो हामीलाई।
अनि तपाईँहरूलाई हेपेको हो क्या यो त। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई सरेआम दिउँसै अँध्यारो पारिदिने यो देशको नेताबाट तपाईँ हामीले के परिवर्तनको अपेक्षा गर्ने? भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ, तर के हो भने अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारबाही गर। दुर्गा प्रसाईले एउटा इस्यु उठाएका थिए।
ए भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
होइन, तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनी पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन त्यसमा मेरो त्यो रिसर्च गर्ने मेरो त्यो ल्याकतले पुग्दैन। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गए उनी जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यहीँ गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यहीँ तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक केही पनि थिएन, तर मलाई
यही छानबिन गर्ने कि नगर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुरु, बाख्राबाट सुरु गरौँ, ल बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, दुर्गा प्रसाईको केस र रविको केस तुलना गर्न मिल्छ?
त्यस बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ न।
बाख्रा कसको लागि?
तपाईँलाई रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो।
तपाईँ पनि अन्धभक्त बनिदिनु सर।
के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो।
यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84को PM हो। त्यसो भए त त्यो 2 करोडको प्रमाण त रवि लामिछानेले केवाइसी फर्म भरेको, उसले नै हस्ताक्षर गरेको, उसैले झिकेर खाएको, यो व्यक्तिले यो त जीबी राईले खाएको हो नि। जीबी राईले खाएको कुरामा रविलाई जोड्न मिल्छ? मैले ऋण खाएँ, तपाईँ अब मेरो कम्पनीमा हुनुहोस्, तपाईँले त्यसको भारी तपाईँलाई बोकाउने। कोही मान्छे पसलमा एउटा खसी काट, मतलब एउटा पसलको कुरा गरौँ, मासु पसलको कुरा गरौँ, एउटा मान्छे मासु पसलमा तिमी चाहिँ यो खसी काटेर बेच है भनेर पठाइदिएको छ, उसको मालिकले एउटा यत्रा कान भएको खसी लिएर आयो, फेरि कुरो खसीमै जोडियो क्या, खसी लिएर आयो, खसीका कान काटो, सबै काटो, खुट्टा सुट्टा काटो, बेचो। तर त्यो बेच्ने मान्छेले आफ्नो मालिकले यो खसी ठगेर ल्यायो कि चोरेर ल्यायो कि मालिकको घरबाट कान समातेर म्या पार्दै लिएर आएको, उसलाई त थाहा हुँदैन नि त।
4-5 जना मालिक रहेछन् भने त हिस्सेदारी अनुसारको त बोक्नु पर्यो नि।
होइन, रवि लामिछाने त मालिक पनि होइन यार। रवि लामिछाने त 15% स्विट सेयर, त्यो पनि उसको गरेको पपुलारिटीको आधारमा तिमीलाई यति दिन्छौँ है भनेर चाहिँ त्यो उनीहरूले भने।
धनराज गुरुङहरूले पनि त यही कुरा भनिरहेका छन्, श्रीमतीले गरेको कुकर्म मैले किन लिने, हामीले किन लिने भन्ने किसिमको जस्तो तपाईँले आशय दिनुभयो।
अनि त्यसो भए डिभोर्स गरेको श्रीमतीको पैसा चाहिँ किन तिर्न पर्यो थियो नि 2080 सालसम्म? डिभोर्स भएपछि त सबै आफ्नो कामदाम रफा दफा सबै भइसक्यो होला, त्यो नक्कली डिभोर्स हो भनेर त कानुनविदहरूले नि भनिराख्नु भएको छ। अब म यसमा धेरै जाँदिनँ, उहाँको व्यक्तिगत कुरा हो, उहाँ पनि एउटा महिला हो, म त्यति धेरै जाँदिनँ। तर धनराज गुरुङलाई पनि रवि लामिछानेलाई जसरी नै समातेर छानबिन गर्ने, भोलि निर्दोष भयो भने छोडिहाल्छ नि। यो मुठीभर यो राज्य सत्ता चलाएर बसेका मुठीभर सोनकलालहरूले बनाएको प्रमाणमा हामी विश्वास गर्दैनौँ नि त, त्यो पनि झुटा प्रमाणमा छ। अब म तपाईँहरूलाई के भन्छु भने मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला, तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ, तर के हो भने अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
हो, मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ।
हजुर, मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ तपाईँलाई, रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो।
तपाईँ पनि अन्धभक्त बनिदिनु सर।
के भन्न चाहनुहुन्छ?
यसो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्, नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। फटाहरू, देश लुटेराहरू होइन, मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि एउटा कुरा म तपाईँलाई भन्छु, रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84को PM हो, यति भन्न चाहन्छु है त। हस्, मैले मेरो फेसबुकमा पनि लेखाएको छु, मलाई त्यसमा केही पनि लाग्दैन।
जस्तो यो किर्तिपुरको
किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि, काठमाडौँ क्षेत्र नम्बर 4मा उहाँले कतिपटक जित्नुभयो, कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ, एउटा मेयर जिताउनको लागि
होइन, यो त सम्भव छ नि त, गर्ने हो भने त कमाइरहेछन् कतिपय धेरैले यसमा टिप्पणी गरिरहेछन्।
होइन। मैले तपाईँलाई यही अघि मैले जवाफ दिइसकेँ, सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, कुरा आयो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग ड्वाङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। अनि उहाँहरू जो नयाँ दलको विरुद्धमा आउनु भएको छ, मैले भने 40 वर्षदेखि उहाँले यो गरिदिएको भए त आज तपाईँहरूले किन मलाई यो प्रश्न सोध्नु पर्थ्यो, हामी किन आउनु पर्थ्यो? मैले अस्ति नै भने हाम्रो पार्टीमा त अर्थविदहरू, पढे लेखेकाहरू, हस्पिटलमा डक्टरलाई चिर्दै गरेको मान्छे त्यो शरीर सिलाएर राजनीतिमा होमिनुपर्ने अवस्था त सृजना हुने थिएन होला त। त्यस कारणले प्रश्न पनि गर्नुपर्छ र म पत्रकारहरूलाई पनि म धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूले आजैबाट हामीलाई झकझकाइदिनु भएको छ। यसरी नै यी अन्य ठुला दलहरूलाई पनि तपाईँहरूले र्याखर्याख्ती पार्नु पर्यो क्या पत्रकार साथीहरूले। अनि पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग होइन, मुलुक परिवर्तनमा यसको पनि त के आउँथ्यो। म यो सिआइबीलाई भनिराखेको छु, यो अधिकार सिआइबीसँग छ, सरकारभन्दा ठुलो ऊ पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउथुन कारबाही गर। दुर्गा प्रसाईले एउटा इस्यु उठाएका थिए।
ए भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
होइन, तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनी पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन त्यसमा मेरो त्यो रिसर्च गर्ने मेरो त्यो ल्याकतले पुग्दैन। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गए उनी जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यहीँ गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यहीँ तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक केही पनि थिएन, तर मलाई
यही छानबिन गर्ने कि नगर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुरु, बाख्राबाट सुरु गरौँ, ल बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, दुर्गा प्रसाईको केस र रविको केस तुलना गर्न मिल्छ?
त्यस बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ न, सुरु गरौँ।
बाख्रा कसको लागि?
कसले अब तपाईँहरू
गगन थापालाई इङ्गित गर्दै हुनुहुन्छ
त्यसले कसले गरिदिन्छ त्यो छानबिन?
खोजी गर्नुहोस्।
त्यसो भए अब रवि लामिछाने बाहिर आइसके पछाडि त्यसको छानबिन हुन्छ त?
हो, अब जनताको आयोग बनाउनुपर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू, अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग गठन गराउनुपर्छ। अनि यो 40 वर्षदेखि लुटेका भ्रष्टाचारीहरू सबैजनाको सम्पत्ति जफत गर्नुपर्छ। अब गर्ने कोही छैन त। अब तपाईँले मलाई प्रश्न गर्ने हो, मैले जवाफ दिने हो, गर्ने को छ त यहाँ? कोही छैन। जो गर्ने छन् उनीहरू सत्तामा छन् र सत्तामा बसेकाहरूले त यो देशको हालत कस्तो अवस्थामा पुर्याए तपाईँ हामीलाई राम्रोसँग थाहा छँदैछ।
ज्वालाजी, जस्तो तपाईँहरू डे वान रवि पक्राउ परिसकेपछि तपाईँहरू यो देशको गृहमन्त्री पनि होइनन् गगन थापा, काङ्ग्रेसको महामन्त्री हुन्, उहाँको हैसियत के हो भन्ने सबैलाई थाहा छ, पार्टीभित्र उहाँको हैसियत कति छ भन्ने होइन, सत्ता कसले बनायो भन्ने पनि तपाईँहरू भन्दै हुनुहुन्छ, को कोले बनायो भनेर। तारोमा चाहिँ गगन थापाजी हुनुहुन्छ क्या, किन कि यो न उहाँ गृहमन्त्री न यो देशको प्रधानमन्त्री, किन भाउ दिनुभयो उहाँलाई?
होइन गगन थापा, होइन, गगन थापालाई कसैले पनि तारोमा पारेको छैन, उहाँ आफै जनताको नजरमा पर्ने काम गर्नुभएको हो। हाम्रो राष्ट्रिय होइन नाइ, मैले अहिले तपाईँले आज मात्रै हो, त्यो पनि मैले बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु।
तपाईँले बारम्बार नाम लिनुहुन्छ, आलोचना गर्नुहुन्छ, सार्वजनिक टिप्पणी गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ नि।
जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले आज भनेको कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहिले पनि व्यक्ति लक्षित भएर केही पनि कुरा गरेका छैनन्। तर गगनजीको कुरा जोडिहाल्नुभयो। गगनजीले संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि होइन यो प्रमाण पेस गरौँ, आफैले केवाइसी फर्म भरेर आफैले सिग्नेचर गरेर सहकारीबाट यति पैसा निकालेको छ, 2 करोडको यो निकालौँ, प्रमाण पेस गरौँ भनेका ती प्रमाणहरू चाहिँ खोइ त भनेर आज तपाईँहरूको यो बुम चाहिँ नि गगन थापाको मुख घोच्न जानुपर्ने हो क्या यतिखेर।
हामीले सोधेको उहाँले के भन्नुहुन्छ नि, त्यो हामीले दिएको प्रमाणको आधारमा रविजी आज 44-45 दिन कति दिन भयो त्यही प्रमाणको आधारमा बसिरह, बिना आधार कसैलाई थुन्न मिल्छ भनेर उहाँले भन्नु, त्यही भन्नुभयो हामीलाई।
अनि तपाईँहरूलाई हेपेको हो क्या यो त। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई सरेआम दिउँसै अँध्यारो पारिदिने यो देशको नेताबाट तपाईँ हामीले के परिवर्तनको अपेक्षा गर्ने? त्यसो भए त त्यो 2 करोडको प्रमाण त रवि लामिछानेले केवाइसी फर्म भरेको, उसले नै हस्ताक्षर गरेको, उसैले झिकेर खाएको, यो व्यक्तिले यो त जीबी राईले खाएको हो नि। अनि जीबी राईले खाएको कुरामा रविलाई जोड्न मिल्छ? मैले ऋण खाएँ, तपाईँ अब मेरो कम्पनीमा हुनुहोस्, तपाईँले त्यसको भारी तपाईँलाई बोकाउने। कोही मान्छे पसलमा एउटा खसी काट, मतलब एउटा पसलको कुरा गरौँ, मासु पसलको